मेरो गाउँ पुली मरङमा आइसकेको छु। के बिहान बिहान के पिउँदै हुनुहुन्छ त भाइ?
रौसी।
एउटाको दाढी कालो कालो, एउटाको दाढी सेतो है। पूजा, गुड मर्निङ बाबा।
गुड मर्निङ को हो?
Buffalo meat cutting.
Buffalo meat Cutting. नमस्ते। सन्चै मुवा। जाडोको दबाई के हो त नि? जाडोको दबाई रक्सी हो?
रक्सी।
तपाईँले त छोडे होइन त्यो त।
Subscribe to my channel.
Hello, good morning, स्याजालो झोरले। म हुँ एन्डी गुरुङ र यो हो एन्डी लाउरे भ्लग्स। अहिले म ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ कहाँ आएको छु। म 2081 सालको तमु ल्होसार मनाउनको लागि मेरो गाउँ पुली मरङमा आइसकेको छु र अब चाहिँ ल्होसार सुरु भइसकेको छ गाउँमा चाहिँ। आज चाहिँ अब हाम्रो चिची काट्ने प्रोग्राम छ, भैँसी राँगो काट्ने प्रोग्राम। अब हामी राँगो काट्न हिँडेको। मौसम एकदम यस्तो छ। यतातिर हाम्रो मम्मीजी, गुड मर्निङ, गुड मर्निङ। के बिहान बिहान के पिउँदै हुनुहुन्छ त भाइ?
रौसी। रौसी।
रक्सी बिहान नै? ओ my God, त्यस्तो पो। यता हुनुहुन्छ, हेलो। यता फेरि अब काम लागिसकेको अवस्था छ। यता हाम्रो हिरोहरू, हेलो बोस, दुईटा हिरो, अर्को हिरो यता, अर्को हिरो यता छ हाम्रो बुल्डे हिरो। बुल्डे, ए बुल्डे, के अब घुम्न जाने हो? घुम्न जाने बाबा दाइ त अब उता जान्छ ल, अहिले आएर घुम्ने ल है। ल राइट, अब चाहिँ हामी जाँदैछौँ र यहाँनिर मेरो दोस्त एकदम बचपनको साथी यता हो मिस्टर, यता आउनु न हौ। यता हाम्रो मिस्टर रेशम गुरुङ, दाढीवाला, पुरै दाढीवाला दाढीवाला दुईटाको भेट। एउटाको दाढी कालो कालो, एउटाको दाढी सेतो है। ऊ चाहिँ अलिक कलिलै हो, म अलिक बुढो भयो, त्यही भएर मेरो दाढी सेतो सेतो छ। ब्याकग्राउन्डमा भालेले पनि मिठो धुन दिइरहेछ। अब हामी चाहिँ कहाँ जाने रे?
भैँसी काट्न।
अब भैँसी काट्न हामी गएको।
भगवान गर्न।
राइट, ल अब भैँसी काट्न जाने हो। ल तपाईँ अब यहाँनिर के गर्ने?
रक्सी पार्ने।
रक्सी पार्ने हो? रक्सी आज किन नपारी बसेको त नि?
तातो पानी खाएको, रक्सी खाएको।
ल ल ठिक छ। बिहान बिहान उठेर तातो पानी पिउनुपर्छ र मैले पनि पिएँ। अब म चाहिँ अहिलेलाई भने लाग्छु र तपाईँलाई अब बिहानदेखि बेलुकासम्मको एक्टिभिटिजहरू चाहिँ देखाउँला। यता हाम्रो बाबा, गुड मर्निङ बाबा।
गुड मर्निङ को हो?
को हो होइन, क्यामेरा हो क्यामेरा। ल उठिसक्नु भएको छ, एकदम फिट एन्ड फाइन। तपाईँ एकदम फिट एन्ड फाइन हुनुहुन्छ अहिले, ठिक छ तपाईँको।
काम चलाउ सरकार।
काम चलाउ सरकार हो। ल ओके, काम चलाउ होइन, अब राम्रो हुनु पर्यो, ठिकठाक हुनु पर्यो होइन र?
नझार्ने हो त्यो।
होइन
भरे झारिदिन्छ अरे के?
ल ल हामी अब उता गएर आउँछौँ।
कता कता के अहिले
मासु ल्याएर यहाँ।
सिङ्गापुरबाट आएपछि के भेटघाट केही छैन किन हो? हँ? यता पनि फर्किहाल्छ नि यो, किन चिन्ता गरेको? ल मेरो दोस्त, अब हामी बचपनको साथीहरू यहाँ ड्याङ्की ड्याङ्की भेट हुँदैछ हो। सिङ्गापुरे लाउरे भएर पनि पेन्सन आइसक्यो यार, भेटघाटै छैन हौ, गाह्रो छ। म लाउरे होइन।
कति कमाएर बस्यो होला।
ल बुझ्यो, नमस्कार।
गाउँमा गाउँमा बाहिर
तपाईँलाई पनि स्वागत छ पुली मराङमा।
भनेको।
पुली मराङमा स्वागत छ तपाईँलाई।
कुनै
यता नै बुझीले बरु सिकिसकेछ होइन बोल्न। के छ तपाईँको हालखबर?
ठिकै छ अहिले त।
ठिक छ नि? तपाईँ जहिले ठिकै हो तपाईँ। हेलो, आमा सन्चै छ? कहाँ हिँडेको हो? ल ठिक छ।
हामी त्यही खाजा खाँदै हो।
यता तपाईँ बिहान बिहान के हो सेलरोटी आज?
सेलरोटी पनि छ, यतापट्टि पनि छ,
ओहो, अर्को पनि रहेछ है, नारेपा।
चार पनि छ नि।
यो स्न्याक्स चाहिँ सेलरोटी हो।
हजुर,
छेत्रीको छोरो कहाँ बिहान बिहान फेरि कस्तो
त्यही त हो भिटामिन।
यहाँ रमाइलो छ हौ। ऊ यतै हाम्रो बखत मामा, गुड मर्निङ है।
Good morning.
के छ हालखबर?
ठिक छ, राम्रो।
कहाँ हिँड्नु भा?
भैँसी काट्न आउनु
भैँसी आज लोसारको भैँसी काट्ने हो, म पनि त्यहीँ जानला हो।
ए ल ल,
यता हाम्रो कटवाल साहब, के छ हालखबर?
ठिक छ। भैँसी काट्न जानु लाग्यो।
खोइ तपाईँले भैँसी काट्ने त केही भनेन कि है?
कता काट्ने के गर्ने थाहै छैन। काट्ने त हो,
त्यो त तपाईँले हिजो कराइदिया भए त ठिक हुन्थ्यो होला,
कराउने सूचना भयो भने कराउने हो।
सूचनै पाएन है।
सूचना नभएर।
ल welcome mister Santman Gurung is coming. How are you?
Buffalo meat cutting.
Buffalo meat cutting, how are you?
Cutting.
Are you fine?
Labour going to.
ल ठिक छ।
त्यहाँ काट्ने भनेको थिएँ खोइ नि।
तपाईँको नाक
ठुलो रहेछ।
किन यस्तो हुँदैछ?
अब जाने बेला भएर
कहाँ जाने?
मामा।
युके।
युके जाने बेलामा नाक फुल्लिँदो रहेछ है। ल ठिक छ। ल अब सबै हामी अब बफेलो कटिङमा जाँदैछौँ। अब हामी जाँदैछौँ बफेलो कटिङमा गाइजहरू है, पुलीमराङके गाइज। अब लोसार मान्नलाई बफेलो कटिङ हुन्छ हाम्रो। अब हामी बफेलो कट गरेर चट्ट नारेपासँग अब हेर्दै हेर्दै गर्नु होला तपाईँहरू पनि।
चट्ट आइहाल्छ। खाने।
म बफेलो कटिङदेखि लिएर यहाँको एक्टिभिटिजहरू सबै देखाउनेछु। ओके, भ्लग्स कन्टिन्यू हुनेछ।
ओके,
Thank you.
thank you.
Good morning, good morning दोस्त।
Good morning sir.
कहाँ हो तपाईँ बिहान बिहान यस्तो खतरा
Morning walk, morning walk, morning walk sir.
भोटे ड्रेस लाएर यार? के अनि उ गर्न जाने होइन बफेलो कटिङमा?
Buffalo cutting no eating.
खाँदा नि खाँदैन, जाँदा नि जाँदैन हो। त्यस्तो हुँदैन, जानु पऱ्यो नि यार।
आयो तलबाट कसै कसै
समाजबाट अर्को आयो हिरो फेरि। Good morning mister Som Gurung.
त्यो लिएर जाने दुई पोका अहिले
जान्छु।
बिर्सिएला फेरि यहाँ फ्रिजमा हालिरहेँ मैले।
आमामा के हो यार, कडा छ त खोइ हतियार हेरौँ। ओहो यो त यार यो हो नि त, कहाँबाट हो यो?
यो गोर्खाली
अनि के छ हालखबर? ठिक छ?
ठिकठाक बफेलो कटिङ।
कहाँ बफेलो कटिङमा हो? ल मारे आज लोसार सुरु भयो, नाच्नुपर्छ खाएर है। ऊ त जता पनि नाचिहाल्छ, नाच्यो ट्याक ट्याक च्याक। ओ है ल है खोइ बजाउ।
जाउँ जाउँ
बजाउने के बजाउने?
यसो गर्नु पर्दैन।
ल ल ल नाच्यो ल दुई भाइ।
गइदिइहाल।
नाच्ने।
ल अहिले फेरि भेटौँला है। हामी चाहिँ उकालो लाग्दैछौँ बफेलो कटिङको लागि। अब है मिस्टर रेशम गुरुङ, यता हाम्रो असै साहब।
यता सोटी सोटी असाई साहब
असै साहब जय नेपाल।
जय नेपाल।
के छ हालखबर तपाईँको? ल ठिक छ।
एकदम ठिक छ।
ल अब हामी बफेलो कटिङको लागि जाँदैछौँ। बाटो यस्तो छ, यहाँनिर कावेरीले बनाइदिएको खानेपानी योजनाको यो मेन ट्याङ्की हो काका।
यो हाम्रो तल बेलको मेन
यो तल बेलको मेन ट्याङ्की, एकदम शुद्ध मिठो पानीको। यो फिल्टर गर्नै पर्दैन, मिनरल वाटर पिउनै पर्दैन यो पिएपछि। अब यस्तो छ, अहिले चाहिँ अलिक हरियाली छैन। ल नि त केरा, आमामामा
यो मान्छेले भैँसी काट्यो।
ल केरा। सो होइन, मेरो काम भनेको म खास भैँसी काट्ने होइन, म चाहिँ चट्ट भैँसी काट्ने कसरी हो, कसरी भैँसी काटी जान्छ होइन। अब लोसारको लागि काट्ने बफेलो कटिङको भिडियो। यस्तै छ हाम्रो गाउँघर। यो हो ब्यास नगरपालिका वार्ड नम्बर 8 पुलिमराङ गाउँ। अब जनसङ्ख्या चाहिँ अहिले एकदमै कम्ती भएको कारणले यो गल्ली नत्र झिलिलिल्ल एकदम क्लियर हुन्थ्यो। पानी पनि बाटोतिर आएछ अलिअलि, यो पनि सफा गर्नुपर्ने हुन्छ। यहाँनिर मिलाइदिने भए पानी। यो पुरानो धारा। यता हाम्रो झ्यास सर हुनुहुन्छ हुनुहुन्न, झ्यास सरलाई पनि हामी भेट्छौँ। यो हो घोप्टे गल्ली। यो चाहिँ पहिला खतरनाक गल्ली हो, तर अहिले चाहिँ खै अहिले त घोप्टे गल्ली जस्तो पनि देखिँदैन यार, सिम्पल सिम्पल भयो। ल दाइ, पनि दाइ नमस्कार, गुड मर्निङ, आरामै हुनुहुन्छ?
भयो, ठिक छ। ल हजुर नमस्कार। जी जी नमस्कार।
हो ल, तपाईँलाई पनि ह्याप्पी लोसार।
तपाईँ सन्चै हुनुहुन्छ होइन? ल हजुर ल ह्याप्पी
ल हामी अहिले प्रसाद गुरुङ झ्यास। Good morning, good morning, good morning.
Good morning.
के छ, एकताल शङ्का फुक्दिनु त ल। तपाईँ
कहाँ बेला न कोही बेला शङ्का फुक्नुहुन्न नि त
फुक्नु नि किन हातमा लिएर बसेको त नि?
होइन यहाँ
होइन, एकताल त फुक्नु, तपाईँको दामी फुक्छ कि केही नै हुन्न। अहिले एकचोटि फुक्दिनु त ल, फुक्नु।
भएन।
यो बुढाको नि गएछ साथ खतम भएछ, जाने बेला भएछ अब। ल धन्यवाद। तर सुरुमा त तपाईँले नक्कल पारे हो, क्यों क्यों गर्दै थियो त, पछि त राम्रै बजाउँदो रहेछ एकदम यार। नक्कलै छ यार, पुलिमराङको एक नम्बर नक्कले मान्छे यार। ल गुड मर्निङ मामाश्री।
हजुर, गुड मर्निङ।
हँ हनेरी क्याप्टेन हो र, लप्टनले बजायो हनेरी क्याप्टेन कता हो फेरि?
लपटनबाट ल्याएको खतरा खतरा बजाउँछु नि त लपटनबाट।
ल यस्तै छ हाम्रो लप्टन साहबको घरमा यो आइवाको ट्याप रेकर्डर अझै पनि रहेछ। बज्छ यो?
बच्चा मजाले क्यासेटै छैन अनि चक्कै छैन।
के बज्छ? क्यासेट त छैन होला, क्यासेट छैन तर रेडियोहरू बज्छ।
रेडियो बज्छ, एफएम टिप्छ पुरै।
ल ए उहाँले अब यहाँ फेरि बिग्रेकोलाई पनि बनाउनुहुन्छ उहाँ चाहिँ होइन, यहाँनिर पुरा।
हजुर
ल एकदम ठिक छ। अब जाने हो नि त बफेलो कटिङमा।
जाने जाने।
ल हिँड्नु, अब बफेलो कटिङमा जाऊँ, त्यहाँ रमाइलो गर्नुपर्छ।
ल ल ल ल हस् हस्।
हामी चाहिँ अहिले घोप्टे गल्लीमा छौँ। यो घोप्टे गल्ली पहिला यहाँनिर अँधेरो हुन्थ्यो, अहिले चाहिँ अब यस्तो दिवारहरू लगाएर रहेछ। अब हामीले काट्नुपर्ने भैँसी चाहिँ उम्केर भागेको भनेर खबर आएको छ। अब भैँसी उम्किएपछि कति गाह्रो हुन्छ भन्ने कुरा तपाईँहरूलाई हामी देखाउँछौँ। र मेरो साथमा दुईवटा लडाकुहरू। ओहो नमस्ते, खसौँ न
अर्कै भैँसीले लडेछ यहाँ, यतै आइपुग्यो यार।
दुईवटा हाम्रो लडाकु खोइ माल देखा त यो। आम्मामा, हिमालय देखेको छैन त। ल यहाँ प्याज रोप्या रहेछ।
ऊ लडाको भैँसीको त्यहाँ मालिक आयो भन्नु न त्यहाँ।
त तपाईँ आजको बफको मालिक नि हो? के भाग्यो रे समय?
भागिन, मैले लिएर बाँधिदियो नि।
हो बेदियो बेदियो, कस्तो राम्रै छ यार।
छालासँग बेचिदियो, सकिन।
यता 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 मुस्कानै दामी यार। राम्रीलाई राम्री भन्नु पनि नपाउने।
ल हेर्नुहोस् हरियाली, फाँटमा चाहिँ ड्याम्मै कुहिरो लागेछ। अब एकछिनपछि त्यो उठ्छ। अनि यता हरियाली हो माथि। अब यहाँनिर चाहिँ कटिङ भइरहेछ। अब तपाईँलाई यहाँको बारेमा देखाउँछु है म। सयपत्री फुल अझै पनि छ है। ओहो है, ओहो हो, ल यहाँ आऊ दुईजना, ल स्याबास स्याबास है फुच्ची। ओहो ल गुड मर्निङ है सबैलाई। ल यहाँनिर चाहिँ सबैजना के गुड मर्निङ मास्टर साहब।
मर्निङ हजुर, नमस्कार।
ओहो ल यहाँ खास मान्छे आएर रहेछ यार। नमस्ते सञ्जय मुवा, प्रज्ञा चाहिँ यसो लत्ती। गुड मर्निङ सोल्टी। के हो यार झन् कलिलो कलिलो। Hello good morning, good morning. ल अब यहाँ माथि भैँसी बफेलोलाई चाहिँ कसरी ढाल्छ भन्ने कुरो हामी तपाईँलाई देखाउँछौँ। ओ गाइज गुड मर्निङ है। के हो बाँध्न त बाँधिदिएछ।
Good morning sir, how are you my dear?
ल I am fine,
Where are you from?
I am from America. हजुर अब होइन हाल्दैन मैले यो। यो लोसारको लागि गुरुङहरूको शिकार हो। उम्केर भाग्यो भने त बर्बादै हुन्छ नि हौ। एकदम हात्ती जस्तो रहेछ यार। यता यता हाम्रो तुल सर एकदम तयारी हालतमा।
ल किलिङ मास्टर।
ओ तुल सर खै देखाउनु त के हो त्यो हतियार? आमा त्यसले हान्ने हो, त्यसले बजाउने हो।
हजुर।
ल यसलाई यो रुख चाहिँ ओकार नभएको छ यार। त्योभन्दा यो रुखमा अलिक ठिक हुन्थ्यो होला, अलिक बलियो त यो जस्तो थियो। ल यहाँ बफेलोलाई ढाल्ने काम हुँदैछ। राँगो ढालिसकेको अवस्था छ। अब यसको कटिङ सुरु हुन्छ, बफेलो कटिङ। स्याउला म्याउला पनि आइसकेको छ। अब यो कटिङ गरेको चाहिँ देखाउनु अलिक नमिल्ने रहेछ, त्यही भएर मैले त्यो सबै चिज चाहिँ देखाउँदिनँ, तर तयारी गरेको चाहिँ सबै देखाउने छु। यो चाहिँ कटुसको स्याउला आइसकेको छ। अब यो कटुसको स्याउलामा मासुको भाग लगाइन्छ। हाम्रो आज मास्टर साहबको छुट्टी हो आज।
हजुर,
आज तपाईँ फेरि यहाँ आज के छ त प्लानिङ फेरि?
आज के गर्ने, भरे मासु सासु खाने अनि त्यसपछि बस, अनि त्यहाँबाट भरे पाउँदुरे प्र्याक्टिस।
बास पाउँदुरे प्र्याक्टिस होइन। ल यो स्याउलामा चाहिँ उताबाट पनि स्याउला लिएर आउँदैछ, यहाँ माथि चाहिँ ढालिसकेको अवस्था छ। निकै रमाइलो छ।
हजुर, अनि
नमस्ते, खै म कहिले आउनुभयो?
म
फर्किहाल्नु भएको?
अस्ति राति सासु बुढीको त्यो पेन्सनको लागि आएको थिएँ, त्यही भएर मै थो हो।
ए ल ल
ए ल ल।
ल त।
गुड मर्निङ लप्टन साहब।
गुड मर्निङ हजुर।
ह्याप्पी लोसार।
ह्याप्पी लोसार।
लोसार भनेको के हो त?
लोसार लो भनेको लो चाहिँ के अरे अब यो वर्षको कुन लो पर्छ अर्को के अरे उसमा चाहिँ लो एउटालाई बिदाई गर्ने एउटालाई के अरे उता पार्ने भनेपछि त्यसलाई लोसार भन्छ।
कुन लो अहिले अब कुन लोलाई बिदाई गर्दै हुनुहुन्छ, कुन लो आउँदैछ?
होइन के
चमेरो वर्ग भन्छ।
अहिलेको कुरा
अहिले बिदाई गर्ने,
गडुल वर्गलाई बिदाई गर्ने, नाग वर्गलाई स्वागत गर्ने। अहिले
त्यसरी आउँछ।
नाग हो कि सर्प हो?
अब हाम्रो
नाग भन्नु र सर्प भन्नु
सर्प भन्नु एउटै हो।
एउटै हो।
गडुल वर्गलाई
गुरुङ भाषामा भन्नु।
क्रोइ लोदे बिदा लबा, पुग्री लोदे स्वागत लबा, सप्रिलो
सप्रिलो भन्छ।
मुप्रिलो दे बिदाई लबा, सप्रिलो दे
तपाईँले पो बरु जाने यो लप्टन साहबले कुरा बिगारे।
सप्रिलो
त्यो हो नि त, हो कि होइन?
हो दे बिदाई सप्रिलो दे स्वागत।
गयो, अब मेरो गयो अब बाउको आउँदैछ।
हजुर। मालदा ए ल ल म ल
अब यहाँ मासु काट्ने काम भइरहेछ। मेरो ब्याकग्राउन्डमा चाहिँ अब भैँसीको हत्या भइसक्यो, अब टुक्रा टुक्री बनाउने काम हुँदैछ। यहाँ स्याउलाहरू बिछाउने काम चट्ट अर्गानिक तरिकाले हुन्छ यहाँनिर चाहिँ। यो पोल्छ कि के गर्छ?
छाला काट्छ।
छाला काट्ने हो। छाला काटेर छाला चाहिँ फालिदिने हो। छाला खाने मान्छे त छैन कोही पनि। कसको तपाईँको स्याउला काटेर ल्याएर हो?
काट्यो मान्द्रे भिर जति सबै उसकै भनेको छ।
उसले
यही काट्यो कि खोइ नि यहाँ
खोइ त्यो चेक गर्नुहोस् है, यहाँ तपाईँको काट्यो होला असैले त।
हामी दुई भाइको हो के अरे मान्छे माथिको
ल
बरु यहाँ काट्यो भए चाहिँ मेरो
यहाँनिर यता को हो यहाँ? हेलो च्याट्टा मामा।
हजुर Good morning.
गुड मर्निङ। के छ हौ तपाईँको हालखबर?
एकदम ठिक हजुर।
तपाईँको त अब तपाईँ त एकदम भाइरल मान्छे हो फेरि हो।
हजुर।
निकै जाडो भएको छ क्या तपाईँलाई यहाँ?
हजुर
जाडो भएको छ क्या निकै?
अहिले अब जाडो अलिकति बढेको सिजनले गर्दाखेरि चाहिँ अलिकति आफूले चाहिँ नै न्यानो अलिक भएको छैन, जाडो बढिरहेको छ।
न्यानो भएर हिँड्नु पर्यो।
त्यस्तै छ।
ल जाडोको दबाई के हो त नि? जाडोको दबाई रक्सी हो?
रक्सी।
तपाईँले त छोडे होइन र त्यो त?
करुवा
छोडिसके होइन र?
हो नि त, तर पनि फेरि अनि
के हो रे मामा?
करुवा।
करुवा हो।
उसको दबाई करुवा
फटाफट
नाच्यो एकताल च्याट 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 च्याट। गुड। यस्तो खतरा समाचारमा पनि नाचिदिन्छ ऊ है। अब सुन्नुहोस् मुख्य समाचार। तनहुँको पुलिमराङ स्थित व्यास नगरपालिका वार्ड नम्बर 8 मा आज भैँसी कटिङ हुँदैछ र भैँसी कटिङको क्रममा समाचारमा पनि हाम्रो सुगरे माइला नाच्दै हुनुहुन्छ, एकदम हँसिलो। ल अब तपाईँको नि हाँसो भाइरल बनाउने हो है। ल यता चाहिँ यहाँ चाहिँ बफेलो कटिङ भइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। गाउँमा चाहिँ एकदम सबै मिलेर एकैछिनमा कटिङ हुन्छ है। अब बजारमा चाहिँ मिट सपतिर गएर मासु ल्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ हामी आफै आफ्नै गाउँको एकदम शुद्ध अर्ग्यानिक खसी, राँगा, भैँसी होइन, लोकल कुखुराहरू खान्छौँ। त्यही भएर गाउँको मान्छेहरू अलिकति सहर बजारको भन्दा अलिकति अब त्यहाँनिर उनीहरू गफसफ गर्दै हुनुहुन्छ, झगडा गर्दै हुनुहुन्छ, डिस्कस गर्दै हुनुहुन्छ उहाँहरू। यस्तै नै हो, यही नै हो हाम्रो गाउँघरको एकदम युनिक भनेको चाहिँ। कोही हल्ला गरेर हुन्छ होइन, कोही बोलिरहेको हुन्छ, कोही हाँसिरहेको हुन्छ, कोही त्यही चिजलाई मजा लिइरहेको हुन्छ त्यही चिजमा। सो एकदमै रमाइलो हुन्छ। ल
त्यो हाकुलाको अलग्गै राखिदिउँ, यो राखिदिउँ, हेऱ्यो हाकुला है।
यो लकडाउनले ढिलो गर्छ कि यार।
हकुला के को गुला भन्ने जस्तो हो क्या।
यहाँ आइदेऊ है, यहाँ यो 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 तान ल ल यो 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 के अरे ऊ गर, म यहाँ अर्को गर्छु। त यहाँ अलिकति क्यालियाति
अब यहाँनिर यसको टुक्राउने काम भइरहेछ। यो चाहिँ यसो स्याउला बिछ्याएर यो मासुलाई चाहिँ यहाँनिर भाग लगाइन्छ होइन। अहिले यो यसलाई छुट्याउने काम भइरहेछ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर अहिले एकदम कटिङ भइरहेछ, भाग भाग छुट्याउने काम यसरी हुन्छ गाउँमा। यो बफेलो कटिङ,
यो यता ल्याऊ, त्यो यो पछाडि बाजे
चप्पल जुत्ता खोलै हो कि होइन?
हजुर।
दिलबहादुर गुरुङलाई रिस उठ्यो, रिस उठ्यो। You know भन्नु न।
You know?
मासु उठाउनेलाई नरिसन है, कहाँ लाने यो मासु फेरि अहिले?
भाग्गा भाग होला फेरि अहिले। यो चाहिँ छाला हो, छाला र हड्डीहरू चाहिँ यता खाल्टा खन्दै हुनुहुन्छ। यो खाल्टा खनेर यहाँ त्यसलाई चाहिँ पुरिदिन्छ, किनकि त्यो चाहिँ आजभोलि त्यति
छाला खाँदैनन् आजभोलि,
छाला खाँदैनन्, त्यही भएर छालालाई यहाँ पुर्नको लागि हाम्रो डान्सरले डान्स सुरु भइगयो उसको त, जहाँ पनि डान्स सुरु भइहाल्छ। यहाँ खाल्टा खन्दैछ। अब खाल्टा खनेर यहाँनिर छाला र हड्डीहरू चाहिँ अनावश्यक फाल्टु चिजहरू चाहिँ यहाँ पुरिन्छ है। यता चट्ट मासुलाई भाग लाउने कारबाही हुँदैछ। यता लिएर आयो हाम्रो बखतले
यति हो,
छाला, यो छाला चाहिँ त्यहाँ पुर्ने हो।
उता छेउ पनि छ। अन्त भारी हुन्छ, लिएर आऊ। कसले बोक्ने भने
यहाँ चाहिँ छाला पुर्नको लागि खाडल खन्दै हुनुहुन्छ यता। के कसलाई बाबा पर्दैन, नलाने। यो मिस्टेक नहोस्, सबै भाग बराबर होस् भनेर डन्डाले देखाउँदै उताबाट हाल्दै हुनुहुन्छ, यता पनि देखाउँदै हुनुहुन्छ, यता पनि देखाउँदै हुनुहुन्छ। यो सिस्टम चाहिँ यो गाउँले स्टाइल हो, अर्ग्यानिक स्टाइल हो। बजारतिर जोखिन्छ भने यहाँ टक्क बाँडेर अन्दाजीको भरमा यसरी मासुको बाँडफाँड गरिन्छ। यो नै यहाँको एकदम युनिक तरिका हो है। यसरी मासुको भाग लगाइन्छ। यहाँ 30 भाग लगाइएको छ। एउटा भागको 2000, कमसेकम 2000मा कति किलो जति आउला? 5-6 किलो त्यति नै पर्छ होला है, पर्दैन?
त्यस्तै 5 किलो जति, 5-6 किलो हड्डी सड्डी सबै गरेर
बजारमा बजारभन्दा अलिक सस्तै पर्यो होइन, तर मिक्स हुन्छ मासु चाहिँ, सबै चिज तपाईँले खान पाइन्छ होइन। मुटु, कलेजो, फोक्सो, हड्डी, आन्द्रा, भुँडी, सबै भागमा, हरेक भागमा सबै मासु पर्छ र मासु खानुको अलगै मजा छ त्यसमा चाहिँ होइन।
कलेजो हुन्छ।
यो भाग लगाएर बजारमा चाहिँ तपाईँले मासु मासु मात्रै पनि पाउनुहुन्छ होइन, जहाँको मासु भने त्यहीँको मासु खान सक्नुहुन्छ, तर यहाँ चाहिँ सबैको भागमा सबै खाले मासु पर्छ। यसरी बाँडफाँड हुन्छ यहाँनिर है गाइस। टक्क देखाउँदै देखाउँदै हुनुहुन्छ, यसरी देखाउने हो। अब यहाँनिर पऱ्यो कि परेन भन्ने कुरा टक्क हाल्नुभयो होइन, यहाँ हाल्नुभयो। यसरी लगभग जोग्दा पनि धेरै ग्राम्सको फरक पर्दैन, त्यही 20-25 ग्राम 30 ग्रामसम्मको फरक पर्छ जोग्दा पनि, एकदम करेक्ट नै हुन्छ यो पनि। यसरी मासुको भाग लगाएर बाँडेर अनि यसरी उठाइन्छ। अहिले चाहिँ त्यो पुरै खाली भइसक्यो ट्रिपाल। सबैले आफ्नो आफ्नो भाग उठाइसक्नुभयो। 30 भाग थियो, 2000 भाग हो। सबै हल्का फुल्का डिस्कसन पनि हुन्छ यहाँनिर होइन। अब अहिले चाहिँ मासु उठिसकेको अवस्था छ, अहिले खाली भइसकेको छ। सो आजलाई यो बब कटिङको भिडियोबाट म बिदा चाहन्छु। सबैको दिन शुभ रहोस्, सबै सुस्वास्थ्य रहनुहोला, खुसी रहनुहोला। Thank you very much. एन्डी तमु भ्लग्सलाई सब्सक्राइब पनि गर्नुहोला यस्तै भिडियोहरू हेर्नको लागि। अनि सबैलाई धन्यवाद भन्दै अहिलेलाई म बिदा चाहन्छु। नमस्ते, बाई बाई, छ्याजालो जोडले, ह्याप्पी लोसार।